गृह मन्त्रालयले कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि केन्द्रदेखि स्थानीय तहसम्म भएका कामको समीक्षा र थप रणनीति बनाउन 4 छुट्टा छुट्टै कार्यदल गठन गरेको छ। गृहमन्त्री रामबहादुर थापाले 4 जना सहसचिवको नेतृत्वमा 4वटा कार्यदल गठन गर्नुभएको हो। कार्यदल अन्तर्गत नै क्लस्टर तोकेर 14 जना उपसचिवहरूलाई पनि खटाइएको छ। सहसचिव रामप्रसाद आचार्यको संयोजकत्वमा शान्ति सुरक्षा र सीमा व्यवस्थापन तथा नियन्त्रण सम्बन्धी कार्यदल बनाइएको छ। त्यस्तै इन्दु घिमिरेको नेतृत्वमा प्रतिवेदन लेखन तथा सूचना व्यवस्थापन, पुष्कर सापकोटाको नेतृत्वमा स्वास्थ्य उपचार परीक्षण व्यवस्थापन तथा संरक्षण र नारायणप्रसाद भट्टको नेतृत्वमा आपूर्ति, कारागार तथा राहत व्यवस्थापन सम्बन्धी जिम्मा दिइएको छ। कार्यदलले सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गरेर काम गर्नेछन्। आवश्यकता अनुसार अन्य मन्त्रालयका अधिकारीहरूलाई पनि कार्यदलमा आमन्त्रित सदस्यका रूपमा बोलाउन सकिने अधिकार दिइएको छ। गृह मन्त्रालयका अनुसार सङ्घ, प्रदेश र स्थानीय सरकारबाट कोरोना रोकथाम तथा नियन्त्रण एवं लकडाउन कार्यान्वयनका लागि गरिदिएका प्रयासको एकीकृत तथ्याङ्क निर्माणदेखि थप रणनीति बनाउन सुझाव दिने गरी कार्यदल गठन गरिएको हो।